आज 25 अगस्त 2024 मा हामी उपस्थित भइरहेका छौँ र जुधिरहेका छौँ। आजसम्म हामीहरूको उपलब्धि र हामीहरू देशबाट विदेशिएर बाहिर छरिएका दाजुभाइ दिदीबहिनी तथा मित्र सबैलाई हार्दिक नमस्कार गर्दछु। आज हामी गोर्खाली महिला कल्याण समिति हरिद्वार उत्तराखण्ड शाखाबाट उहाँको अध्यक्षता प्रमोद पाण्डेज्यू, अरू उहाँका सम्पूर्ण कार्यकारिणी, अरू उहाँका उपाध्यक्ष, समितिका उपाध्यक्ष पदाधिकारीहरू लगायत विशिष्ट अतिथिहरू यहाँ उपस्थित महन्त सन्त लगायत जति पनि हाम्रा वरिष्ठ समाजसेवी हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, अरू सबै संस्कारलाई लिएर अगाडि तपाईँहरू बढिरहनु भएको छ। उहाँहरू सबैलाई हाम्रो नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना सङ्घको अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष एवं युनाइटेड नेसन अर्गनाइजेसनको मानव अधिकारको मेम्बरको हैसियतमा डाक्टर इन्जिनियर दुलालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र व्यक्त गर्दछु। आज उहाँहरूले बहिनीहरूले बोलाउनु भयो, भन्नुभयो तीज छ। म नेपालमा भरतपुरमा थिएँ, काठमाडौँबाट भरतपुर गइरहेको थिएँ, कोटी होम चलिरहेको थियो। त्यति बेला त्यहाँ एउटा साधु सन्तसँग एउटा सम्मेलन गठन, विशेष छलफल र पहल कसरी गर्ने, अगाडि कसरी जाने, कसरी हाम्रो संस्कृतिको मुद्दा छ, हाम्रो समाजको मुद्दा छ, हाम्रो हिन्दुत्वको मुद्दा छ, सनातन धर्मको मुद्दा छ, चुनौती छ, युवा प्रचलितको मुद्दा छ, भन्सारको मुद्दा छ र देश आज विदेशको हातमा चलखेल भइरहेको मुद्दा छ र देश आज बर्बाद भइरहेको मुद्दा छ। त्यसलाई हामीले कसरी पहल गर्ने, त्यसलाई हामीले कसरी जाने र त्यसको नेतृत्व कसरी गर्ने भन्ने यसको छलफल लिएर मैले स्वयं आज उहाँ एक शङ्कराचार्य हुनुहुन्थ्यो पशुपतिनाथमा, उहाँहरूसँग बसेर सबै साधु सन्त लगायत रहेर हामीले छलफल गऱ्यौँ र त्यसमा कसरी जाने भन्ने कुरोमा फेरि भरतपुर गएँ म। र उहाँ त्यति बेला मलाई फोन आयो के आउनु, हाम्रो प्रोग्राम छ, म आउँछु भने। त्यसै गर्दा म 1 तारिक मेरो प्रोग्राम छ यहाँ, अहिले उमा इन्द्र पनि आउनुपर्छ, उहाँले भन्नुभयो आउनुपर्छ, त्यहाँ पनि म उपस्थित छ। 31 तारिक मेरो काठमाडौँमा उपस्थित छ, 1 तारिक मेरो 28 तारिक मेरो जम्मू कश्मीरमा उपस्थित छ। यस्तै छ, समयको अभाव छ, तर पनि मन भए जहाँ पनि पुग्न सकिन्छ। यो हामीले ठान्नुपर्ने रहेछ र मनले जान्नुपर्ने रहेछ। आज हामी बाहिर बसेर पनि, देशबाट विदेशिएर पनि आफ्नो संस्कार, कला र आफ्नो सनातन धर्मावलम्बीहरूको यो एउटा जरो हो। यो जसले गर्दाखेरि यसलाई अगाडि बढाउँछ, जसले गर्दा आज सनातन धर्महरूको मान्यता र मर्यादा राख्छ भनेको हो। र हाम्रा आज जति पनि गुरुजीहरू हुनुहुन्छ यहाँ हरिद्वारमा, जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि हाम्रो विद्वान हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, टिचर्स हुनुहुन्छ, मास्टर हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो कार्य उसमा विषयमा कार्य गरिरहनु भएको छ। सम्पूर्णमा म यो आग्रह गर्न चाहन्छु र यो निवेदन गर्न चाहन्छु र मैले अब्जर्भेसन गरेको, एउटा अनुसन्धान गरेको मैले, किन म एउटा फिल्ड अब्जर्भेसन गर्छु, त्यसमा हामीहरूको हिन्दू राष्ट्रप्रति आवाज उठाउन अति आवश्यक छ। किन हरिद्वारमा नेपाललाई हामीले सिधा डाइरेक्ट सर्किट कनेक्टेड छ। सर्किट कनेक्ट गर्दाखेरि हरिद्वार एउटा नम्बर वानमा आउँछ, वाराणसी आउँछ, वृन्दावन आउँछ, हाम्रो जति पनि धार्मिक क्षेत्रहरू छन् त्यहाँबाट हामीले एउटा डाइरेक्ट कनेक्ट गरेर नेपाल दलालहरूलाई, सरकार होइन नेपाल दलाल, मैले अस्ति पनि मुलाकात भयो, मैले भेट भयो, मैले सिधा मन्त्रीको अगाडि भने दलालहरूको के अगाडिको मार्ग के छ, अगाडिको ढाँचाहरू के छ, मैले त्यसरी मेरो प्रश्न रहेको तिनीहरूको, तर बोल्दैन, नबोलेरै जित्दो रहेछ। किन न काम जानेको छ, न दिमाग छ, न प्रेजेन्स अफ माइन्ड छ, न तिनीहरूलाई केही गर्ने मन छ। किन तिनीहरू आए, दलाली गरे, देश बेचे, सम्झौता गरे, पैसा लिए, खाए, छोराछोरी विदेश पठाए, काम सकियो। र त्यसले गर्दाखेरि अब अनि उहाँ धर्म परिवर्तन गरे, स्वयं पनि धर्म परिवर्तन गराए, अरूलाई गरिबहरूलाई पनि बनाए, अरू हाम्रा दिदीबहिनीहरूलाई पनि ठगाइ फुकाइ गराए। र त्यसले गर्दाखेरि आज देशमा एउटा घातक अवस्था।
अरू नाजुक अवस्था बन्न गइरहेको छ। अहिले व्रतमा तीज मान्ने समयमा के अवस्थामा तीज सोसियल भाइरल भइरहेको छ हेर्नुहोस्। त्यसैले त्योभन्दा राम्रो हाम्रो प्रवासमा हेर्नुहोस्, आज कति राम्रो एउटा सुख खुसी, एउटा मन शान्त हुन्छ जहाँ पनि देख्यो भने। किन यो के हो, हाम्रो समय हो। आज दिदीबहिनीहरूले व्रत बस्ने, दर खाने, माइत जाने, सबै मिलेर रमाउने, नाच्ने, हाँस्ने, गाउने उहाँहरूको यो एउटा समय हो। र यो एउटा समय हो हाम्रो सनातन धर्ममा चलिरहेको छ, सनातन सदियौँदेखि आइरहेको हो। र भारतसँग कतिपय नेपालमा विरुद्ध बोल्दा छन्, अरू भारतमा पनि नेपाली विरुद्ध बोल्छन्। त्यसलाई मैले साफ शब्दमा भनिदिएको छु, तुम लोग ज़्यादा मत बोलो, बिना नेपाल भारत नहीं हो सकता, बिना भारत नेपाल नहीं हो सकता, क्योंकि हमने सिकाएको दिया है तो दामाद बना के रखा है, दामाद के रूप में रहो, हम ससुर का रूप में रहेगा भन्ने मै हो एउटा व्यक्तित्व। मैले अस्ति प्रेस क्लब अफ इन्डियामा प्रेस क्लबमा पनि मैले प्रेस कन्फरेन्स गर्दाखेरि यो बात भनेको छु। त्यहाँ प्रेस मिडियाहरूले भने कि नेपाल में क्यों हमारा भारतीय को उल्टा देखिए। मैले भने नेपाली ओरिजिनल नहीं देखता है, जो भारत से जाके वहाँ डुप्लीकेट बैठा हुआ है वही लोग तुम लोग को करता है कि वो लोग आएगा तो हमारा हिस्सा कम हो जाएगा, जान जाएगा, इसलिए उन लोग तुमको भगाने का कोसिस करता है। ये सोचने का विषय है, तुम लोग सोचो, उन लोगों को इंटरव्यू लेने जाके हमसे इंटरव्यू लेने का कोई जरूरत नहीं है। हमारा ओरिजिनल जो नेपाली है वो कभी भी हिंसा नहीं करता है, क्योंकि हम लोग दामाद मानते हैं भारत को भनेर मैले साफ शब्दमा बोलिदिएको भनेको हो। त्यो कुरा इन्टरभ्यूमा चलिराखेको छ, मिडियामा चलिराखेको छ, टिभीमा चलिराखेको छ। लगायत आज म के भन्न चाहन्छु भन्दाखेरि हामी पहल गरौँ। अब यदि हामीले पहल गऱ्यौँ भने हामी बिना शिक्षक स्कुल व्यर्थ, बिना धर्म गुरु व्यर्थ, बिना संस्कृति धर्म व्यर्थ। यो तिन चिजलाई हामीले बुझ्दाखेरि हामी पहल गर्न अति आवश्यक छ। र यही हरिद्वार शाखाबाट हामीले गरौँ, अरू यिनीहरूलाई आह्वान गरौँ, यिनीहरूलाई चुनौती दिउँ, यिनीहरूलाई मुद्दा बनाऊ, यो के अवस्था। त्यसै गरी आज सम्पूर्ण जति पनि साधु सन्त भारतमा हुनुहुन्छ, अखडाहरू हुनुहुन्छ, सबैको समर्थन रहेको छ मलाई। उहाँहरूको भनाइ छ, उहाँहरूले बिना तुम्हारा बिना हिन्दू राष्ट्र नहीं आएगा। ब्रह्माकालीन स्वरूपानन्द सरस्वतीले उज्जैनको कुम्भ मेलामा उहाँले बाणी गरेर जानुभएको छ। आज ब्रह्माकालीन हुनुभयो, नेपाल में विष्णुप्रसाद बराल बिना हिन्दू राष्ट्र मुमकिन नहीं है, इसको हम लोग समर्थन करना अति आवश्यक छ भनेर उहाँले 5 करोड मान्छेको अगाडि भन्नुभएको छ। भने उहाँको एउटा आशीर्वाद लिएर म जिम्मेदारी ठान्छु आफैलाई। मैले भन्दिनँ मैले गर्नुपर्छ, मैले गरेँ म भन्दिनँ, तर म जिम्मेदारी उहाँले दिएर गएको हुनाले उहाँ आज ब्रह्मकालीन हुनुभयो, तर उहाँले सोच्नुभएको छ होला कि हिन्दू राष्ट्र आइगया। त्यही भएर म सम्पूर्ण महन्तहरूलाई भन्छु, साधु सन्तहरूलाई भन्छु, जाऊ एकचोटि यिनलाई कल्लाएर नेपालमा 2 करोड 64 लाख कुछ नहीं है, भारत में जहाँ इतना साधु संत है, उनको एक बार इनको रंगा दे, ये साले भाग जाएंगे देश छोड़ के, बंगलादेश का हाल हो जाएगा, अभी माहौल गरम है भन्ने मेरो उहाँहरूलाई भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ अँ ठिक है, यही करना पड़ेगा, प्लान बनाओ भन्ने उहाँहरूको पनि आह्वान छ। साथै अहिले यो इलेक्सन र हाम्रो महन्त, म त मुख्यमन्त्री भन्दिनँ, किन भन्दाखेरि महन्तलाई मुख्यमन्त्री भन्न सुहाउँदैन। महन्त कहाँ कति ठुलो परम महापुरुष, महापुरुषलाई हामीले मुख्यमन्त्री बनाएर त्यो फाइदा छैन, त्यो सानो लानो काम होइन। त्यही भएर महन्त म योगी आदित्यनाथजीका कुरो भयो, उहाँले भन्नुभयो एउटा फोरम गठन गरेर अनि अगाडि बढ्नुपर्छ, हामीले काम गर्नुपर्छ भन्ने उहाँको पनि आह्वान छ र उहाँको आशीर्वादको पनि आवश्यकता छ। किन छ भन्नुहुन्छ, बोर्डरमा बस्नुपर्छ, त्यहाँबाट उहाँलाई हाम्रो केही समर्थन चाहियो, उहाँको आशीर्वाद छ भन्ने कुरा उहाँलाई त्यो पनि म सोचिराखेको छु र उहाँले हामीले एउटा प्रोग्रामको लागि टार्गेट गरिरहेका छौँ। तर आज भनौँ एउटा जाँदैन, पर्सि एउटा, पर्सि दोस्रो जाँदाखेरि हेर्दै गर्दाखेरि अगाडि बढ्दै एक दिन हुन्छ। सबै एकजुट भएर हामी अगाडि बढ्नुपर्छ र नेपालमा जसरी तपाईँहरूले यहाँ झल्काउनुपर्छ त्यसरी नेपालमा झल्काउने हामीले वातावरण बनाउनुपर्छ। त्यो मेरो आह्वान हो हजुरहरूलाई, त्यो मेरो निवेदन हो, त्यो मेरो बिन्ती हो। किन भन्दाखेरि नेपालमा यो सकिसक्यो। आज सोसियल मिडियामा हेर्नुहोस्, तपाईँ मैले भन्दा तपाईँहरूले धेरै हेर्नुहुन्छ होला, के हालत हुँदैछ। त्यही भएर यसलाई हामीले गर्न अति आवश्यक छ। अरू सन्त गुरु महापुरुष सबै हामी एक भएर जानुपर्छ र नेपाल अब युएनमा म आज स्वयं मेम्बर भएको कारणले मानव अधिकारबाट म युनाइटेड अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रमा पनि मैले यो मुद्दा उठाएर यिनलाई वहीँ बोलाएर खडा गर्छु भन्ने मेरो पनि एउटा छ। तर त्यहाँ पनि बोलाउनुपर्छ, त्यहाँबाट पनि म कारवाही गर्न लगाउँछु। अनि हामीले प्र्याक्टिकल पनि कारवाही गर्नुपर्छ। जे चिज पनि ग्रासरुटमा भएन भने माथि माथि पनि हुँदैन, त्यही भएर ग्रासरुट लेभलबाट पनि जानुपर्छ भन्ने एउटा हाम्रो यो छ। आज जति पनि समस्या हाम्रा जनता बाहिर निक्लेका छन्, प्रवासीएका छन्। किन प्रवासीएका छन्? काम धन्दा केही छैन, खालि दलालदेखि अरू केही छैन। त्यही भएर यो समस्यालाई हामीले समाधान गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। अरू आज हामीलाई हाम्रो जो संस्कार छ त्यसलाई बरकरार राख्नुपर्छ। र आज म उहाँहरूलाई केही भन्दिनँ, तपाईँहरूले आफै भन्नुहोस्, तपाईँहरूले हामीहरूकोबाट के अपेक्षा गर्नुहुन्छ? किन दिदीबहिनीलाई मैले यो दिन्छु वो दिन्छु भन्ने कोसेलीको रूपमा हुँदैन। तपाईँहरूले भन्नुहोस् मलाई, तपाईँहरूले हामीहरूबाट मबाट के अपेक्षा गर्नुभएको छ? किन मैले तपाईँलाई यो लाख भने त्यो अपवित्र हुन्छ, त्यो अपमान हुन्छ। म यति दिन्छु भने त्यो अपमान हो। त्यही भएर म तपाईँहरू एउटा कन्या, देवी र माताको रूपमा म मान्दछु। किन म एउटा हिन्दू स्वयं लिडर हुँ, नेता हुँ, अरू हिन्दू राष्ट्र ल्याउँछु मैले पनि छ। मलाई प्रधानमन्त्री चाहिन्छ, मलाई यो चाहिन्छ मैले भनेको पनि छैन। मलाई हिन्दू राष्ट्र चाहिन्छ, मेरो एउटै माग छ, त्यसलाई हामीले बढाउनुपर्छ। तपाईँहरूले स्वयं भन्नुहोस्, तपाईँहरूले के अपेक्षा कोसेली माग्न चाहनुहुन्छ मबाट, त्यो भन्नुहोस्, म त्यो यहाँ घोषणा गर्छु। तपाईँहरूले भन्नुहोस्, को कहाँ हुनुहुन्छ अध्यक्ष, आउनुहोस् यता, मसित आउनुहोस्। तपाईँहरूको के अपेक्षा छ ल भन्नुहोस्। अहिले मैले भन्छु, तपाईँ जे भन्नुहुन्छ म त्यो मान्छु। किन तपाईँहरूलाई म कोसेली दिने हो, तपाईँहरूले तीज मनाउने हो, तपाईँहरूले जागरण मनाउने हो, तपाईँहरूले नयाँ कपडा पनि लाउने हो, तपाईँहरूले नाचगान पनि गर्ने हो, तपाईँले सबै गर्ने हो भने तपाईँहरूको के अपेक्षा मबाट छ? किन म संस्कारी मान्छे हो, संस्कारी व्यक्ति हो। मैले तँलाई यति दिन्छु जा भनेर म भन्दिनँ। हाम्रो बालकृष्णजीले त्यही गर्नुहुन्छ, के गर्ने ठुलो भएर, मन ठुलो हुनु पऱ्यो, मान्छे ठुलो भएर काम छैन। त्यही भएर तपाईँले भन्नुहोस्, म बालकृष्ण आचार्यलाई खुल्ला भनिदिनु, नेपालमा पतञ्जलीको नाममा यो एलोट गराएर जग्गा अरू प्लटिङमा बेचेर पैसा सबै खतम, 345 रोपनी जमिन खतम। त्यो पनि उहाँको देखेर मेरो विवाद छ उहाँसँग पनि। नेपाली फरवाद गर्ने, नेपाली फरवाद गर्ने उहाँको एउटा व्यक्तित्व अस्तित्व होइन, नेपाललाई बचाउने उहाँको अस्तित्व हो, दायित्व हो। त्यही भएर मैले उहाँसित त्यो पनि मेरो चुनौती छ। त्यही भएर उहाँले अस्ति बोलाउनु भएको थियो मलाई, म आइनँ, म आउन पनि आउँदिनँ भन्ने। तपाईँहरूसँग मुद्दा छ मेरो, म छोड्दिनँ। 345 रोपनी जग्गा कहाँ गयो? नेपालको जमिन किन बेच्ने? त्यो मेरो मुद्दा। त्यही भएर तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले के तपाईँहरूले मबाट अपेक्षा गर्नुभएको छ, तपाईँहरूले भन्नुहोस्, म त्यही भन्छु।
नमस्कार। हाम्रो डाक्टर साहबले यति मिठो कोसेली हामीलाई यहाँभन्दा अरू केही चाहिँदैन। उहाँले वचन दिइसक्नुभयो र हामीलाई एउटा हजुरको दाजुले जस्तो बहिनीहरूलाई एउटा ठुलो आशीर्वाद चाहिन्छ कि हामीले हजुरलाई जहिले पनि यहाँ हामीले हृदयबाट आग्रह गर्दाखेरि जसरी यति सजिलो आइदिनु भयो, अगाडि भविष्यमा पनि हजुर यस्तै गरी हामीलाई माया मानेर दिदीबहिनी चेलीबेटीहरूको आह्वानमा यहाँ एउटा फोन कलको भरमा आज यहाँ उपस्थित हुनुहुन्छ। त्योभन्दा खुसीको कुरो हामीलाई केही छैन। हामीलाई सिर्फ हजुरको आशीर्वाद चाहिन्छ र हजुरले जो प्रयास गरिरहनु भएको छ नेपाललाई एउटा हिन्दू राष्ट्र फेरि ल्याउने, हामी चाहन्छौँ त्यो हिन्दू राष्ट्र हुनैपर्छ। त्यसमा हामी दिदीबहिनीहरूको तर्फबाट, हरिद्वारवासीको तर्फबाट हजुरलाई जे सहयोग चाहिन्छ हामी दिन्छौँ। यहाँभन्दा अरू मेरो दिदीबहिनीहरूको तर्फबाट केही भन्न चाहनुहुन्छ भने म उहाँलाई।
हामी हजुरसँग सहमत छौँ। हजुरहरूले जे गर्नु हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ त्यसमा हामी सबै दिदीबहिनीहरू समर्थन छौँ। हजुरको साथ अनि सपोर्टमा हामी सधैँ रहिरहनेछौँ।
धन्यवाद, तपाईँहरूले मलाई यति राम्रो वचन दिनुभयो, यति दिनुभयो। अब मेरो तर्फबाट म तपाईँहरूलाई कोसेली दिने हो, चन्दा दिन्न, चन्दा दिने होइन, चन्दाको भिखारीले भिखारीलाई दिने हो। त्यही भएर कोसेली दिने हो म तपाईँहरूलाई। तपाईँले फेरि यति दियो यति हो त्यो होइन, त्यो हुँदैन, संस्कारमा छैन। त्यो अब तपाईँहरू यति हुनुहुन्छ सबैलाई अब म 1 लाख रुपियाँको कोसेली दिन्छु, तपाईँहरूले आफूले खानुहोस्, तपाईँहरूले तपाईँलाई दिनुहोस्। किन तपाईँहरूलाई कोसेली हो यो, चन्दा होइन। तपाईँहरूले एकदम राख्नु होला मनमा। मैले अब सबै दिदीबहिनीको आशीर्वाद पाएँ, अब नेपाल हिन्दू राष्ट्र हुन्छ, त्यो मैले वचनबद्धता गरेँ। अब त्यो हामी हिन्दू राष्ट्रमा लाग्छौँ, अगाडि बढ्छौँ र हिन्दू राष्ट्र बनाएर छोड्छौँ, दलाललाई देशबाट लखेट्छौँ, अरू नेपालमा सनातनी धर्मावलम्बीहरू आउँछौँ र देशलाई तरक्कीमा लैजाउँ। नेपाल विश्वको धनी देश बनाउने मेरो वचनबद्धता रहेको छ। अमेरिका सुपर पावर होइन, नेपाल सुपर पावर हो। म भन्ने मेरो यो हो। अमेरिका त थानेदार हो, थानेदार। यहाँ थाना त केही छैन भने म उता यो उसमा गएर इराक इराकमा गएर पाइप बिछाएर तेल ल्याऊ, यता अफ्रिकामा गएर एमसिसी लिएर गएर उता के हो, अहिले नेपालमा एमसिसी लिएर गएर 25% नेपालको पैसा खाँदैछ हाम्रा दलालले दिए। अब 55 करोड खानको लागि देशको 25% रगत सबैको पसिना सब लुटेर खान दिँदैछन् तिनीहरूलाई एमसिसीलाई। त्यही भएर यी नेता आएनन्, दलाल हुन्। दलालको रूपमा मैले भने, अघि भने मैले मुखमै भने दलालहरूको के छ रोड म्याप अगाडिको भन्दाखेरि बुझ्दैन। अब गर्ने के? त्यही भएर म तपाईँहरूलाई यो कोसेली भयो, म तपाईँलाई घरदिन्छु र मेरो बाणी यहीँ गर्छु। आउनुहोस्, सहकारी गरौँ, नेपालमा पुनः हिन्दू राष्ट्र गरौँ, आवाज उठाउँ र यिनलाई नाकमा दम गरेर हिन्दू राष्ट्र बनाएरै छोडौँ। यो हाम्रो सङ्कल्प रहन्छ। र यो एउटा तीर्थभूमि हो र हरिद्वारको गङ्गामा आएको भूमि हो। र यहाँबाट सबै मनसा देवी यहीँ हुनुहुन्छ, चण्डीदेवी यहीँ हुनुहुन्छ, सबै देवी यहीँ हुनुहुन्छ, अखडा यहीँ छन्, सबै साधु सन्त यहाँ हुनुहुन्छ। त्यही भएर यहाँबाट पवित्र स्थानबाट हामीले आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ। नेपाल पक्कै पनि हिन्दू राष्ट्र हुन्छ, कसैले रोक्न सक्दैन। नत्र म यो अनुभव नराम्रो बनाउँछु, त्यो मेरो वचनबद्ध रहेको छ भन्दै म आफ्नो वाणी यहाँ गर्दैछु। नमस्कार, प्रणाम। म खोज्छु।